Recording storage is full. ए ओके, ल हेर है त, कुनै पनि हामीलाई थाहा छ इपिथेलियल टिस्यु त जहिले पनि केमा रेस्ट गरेर बस्छ? बेसमेन्ट मेम्ब्रेनमा रेस्ट गरेर बस्छ। बेसमेन्ट मेम्ब्रेन भनेको एसेलुलर हो, दुईटा लेयर हुन्छ, एउटा के बेसल ल्यामिना, अर्को रेटिकुलर अर फाइब्रस ल्यामिना। यसको माथि के हुन्छ? यस्तो गरेर इपिथेलियल सेल्सहरू लाइन गरे हुन्छ। भनेपछि यदि एउटा मात्र लेयर अफ इपिथेलियल सेल्सहरू छ भने यसलाई हामीले के भन्यौँ? सिम्पल इपिथेलियम भन्यौँ।
सिम्पल।
अनि त्यसपछि यो बेसमेन्ट मेम्ब्रेनमा एउटा मात्र इपिथेलियम नभइकन, एउटा लेयर नभइकन यहाँ एउटा लेयर, यसको माथि अर्को लेयर, यसको माथि पनि अर्को लेयर गरेर यसरी डिफ्रेन्ट लेयर अफ सेल्स भयो भने यसलाई हामीले कम्पाउन्ड इपिथेलियम भन्या हो, हैन? यहाँसम्म त केही कन्फ्युजन छैन। यहाँबाट एउटा इम्पोर्टेन्ट कुरा सोधिहाल्यो भने चाहिँ जस्तै which of the following is true epithelium अथवा which of the following is not a true epithelium भनेर क्वेसन सोध्न सक्छ। यो क्वेसन सोध्यो भने मैले भनेको छु इपिथेलियल टिस्युले जहिले पनि बेसमेन्ट मेम्ब्रेन टच गर्नुपर्छ भनेर। सिम्पल इपिथेलियममा हरेक सेलले बेसमेन्ट मेम्ब्रेनलाई टच गरेको छ कि छैन?
छ।
हेर त, मैले यहाँ पाँचवटा सेल बनाएको छु, पाँचैवटा सेलले बेसमेन्ट मेम्ब्रेनलाई टच गरेको छ। तर कम्पाउन्ड इपिथेलियममा हेऱ्यौँ भने तलपट्टिको पाँचवटा बेसमेन्ट मेम्ब्रेनमा त टच भएको छ, तर त्यसपछिको माथिको पाँचवटा, यो माथिको पाँचवटाले डिरेक्टली बेसमेन्ट मेम्ब्रेनलाई टच गरेको छ कि छैन?
छैन।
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 भनेपछि compound epithelium is not a true epithelium. False epithelium चाहिँ होइन, तर ट्रु इपिथेलियम हुनको लागि हरेक सेलले बेसमेन्ट मेम्ब्रेनलाई टच गर्नुपर्छ, कम्पाउन्डमा गरेको हुँदैन। त्यही भएर यसलाई कतै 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 चाहिँ which of the following is not true epithelium भन्यो भने कम्पाउन्ड इपिथेलियम लगाउने, which of the following is true epithelium भन्यो भने कुन लगाउने? सिम्पल इपिथेलियम लगाउने है त।
Simple epithelium.
अनि सिम्पल इपिथेलियममा पनि हामीले दुईटा कुरा गऱ्यौँ, एउटा त सिम्पल
Cuboidal epithelium.
र अर्को भनेको स्युडोस्ट्राटिफाइड भनेर कुरा गऱ्यौँ है त। स्युडोस्ट्राटिफाइड भनेर कुरा गऱ्यौँ। अब सिम्पल इपिथेलियममा एउटा मात्र लेयर अफ सेल्स छ, त्यो लेयर अफ सेलको सेप जस्तो छ त्यसकै नाममा हामीले नाम दिएको छौँ त्यसकै आधारमा। जस्तै एक नम्बरमा सिम्पल यदि स्क्वामस सेल छ भने, यदि Squamous भनेको टाइल जस्तो सेप भएको सेल्सहरू छ भने त्यसलाई हामीले के भन्यौँ?
Simple squamous.
Simple Squamous epithelium भन्यौँ।
Simple squamous.
त्यसपछि क्युबोइडल अथवा क्युब जस्तो छ भने त्यसलाई हामीले के भन्यौँ? सिम्पल क्युबोइडल भन्यौँ।
Cuboidal.
र क्युब जस्तो छैन, टल छ, वाइड भन्दा हाइट धेरै छ भने त्यसलाई हामीले के भन्यौँ?
हाइटभन्दा धेरै।
सिम्पल Columnar भन्यौँ।
Columnar.
यसको बारेमा पनि हामीले पढिसक्यौँ। सिम्पल स्क्वामस भन्यो भने त एकदम सजिलो, ए बी सी भनेर हामीले याद गरेका छौँ होइन। ए भनेको के? एल्भियोलाई। बी भनेको के?
Alveoli. Blood vessels.
Bowman capsule.
Blood vessels. Blood vessels सँगसँगै अर्को बीबाट के आउँथ्यो?
Bowman's capsule र
Bowman's capsule.
Bowman's capsule. र बोमन्स क्याप्सुल केसँग जोडिएको हुन्छ?
इन्डोइपिथेलियम।
Endothelium.
ग्लोमेरुलससँग जोड्या हुन्छ। भनेपछि Glomerulus, Bowman's क्याप्सुलहरू पनि सम्झ्यौँ।
Glomerular.
अनि सीबाट हामीले के सम्झ्यौँ? Coelomic Epithelium भनेर सम्झ्यौँ।
Coelomic cavity.
सिलोमिक इपिथेलियम भनेको के भयो? Parietal epithelium, pleural epithelium, pericardial epithelium, यिनीहरू भयो।
Parietal, pleural अथवा पेरिकार्डियल।
यो भनेपछि सिम्पल स्क्वामस इपिथेलियम भन्यो भने एबिसी भनेर यति हामीले सम्झ्यौँ। यही सिलोमिक इपिथेलियमलाई चाहिँ कतै कतै के पनि भन्या हुन्छ?
मेजोथेलियम।
मिजोथेलियम भनेर पनि भन्या हुन्छ। मिजोथेलियम अथवा सिम्पल स्क्वामस इपिथेलियम के भन्छ अरे, सिलोमिक इपिथेलियम भन्यो भने पिपिपी भयो। पी भनेको पेराइटल इपिथेलियम, पी भनेको प्लुरल इपिथेलियम, अर्को पी भनेको पेरिकार्डियल इपिथेलियम। एबाट एल्भियोलाई, बीबाट ब्लड भेसल्स। ब्लड भेसल्सको यो सिम्पल स्क्वामस इपिथेलियम भन्यो भने यसलाई कतै कतै इन्डोथेलियम भनेर पनि भनेको भेटिन्छ। यहाँसम्म केही कन्फ्युजन छैन है त। अब सिम्पल क्युबोइडल इपिथेलियम आइपुग्यो। सिम्पल क्युबोइडल इपिथेलियममा चाहिँ सिम्पल क्युबोइडल भनेको हामीले सबभन्दा सुरुमा त के याद गरेका थियौँ? @SEA भनेर यसको फङ्सन याद गरेका थियौँ।
एसइए हो।
सेक्रेसन, एक्सक्रेसन, एब्जर्प्सन। अझ सबभन्दा इम्पोर्टेन्ट के हो? सेक्रेसन हो सबभन्दा बढी। सबभन्दा बढी सेक्रेसन हो भने सेक्रेसन गरेपछि बाहिर निकाल्ने डक्टले, सो डक्टहरूमा जहिले पनि के हुन्छ? सिम्पल क्युबोइडल इपिथेलियम हुन्छ। यहाँसम्म केही कन्फ्युजन छैन है त। सिम्पल क्युबोइडल इपिथेलियम डक्टहरू।
Single layer cuboidal.
त्यसपछि डीईबाट के आयो? आई।
आईमा हामीले दुई तिनवटा पढाएको थियौँ। एउटा के? पिगमेन्टेड लेयर अफ रेटिना। किन? किनभने रेटिनाले पनि के गर्छ? सेक्रेसन गर्छ भनेर पढाएको थियौँ हामीले। त्यसपछि अर्को के? कोरोइड।
कोरोइड,
कोरोइडले पनि के सेक्रेट गर्छ?
ciliary body,
ciliary body. यसले पनि किन? किनभने यसले पनि सेक्रेट गर्छ भनेर आई पढ्यौँ। त्यसपछि डिइएफबाट के? फलिकल्स।
follicles of thyroid,
फलिकल्स भन्यो भने थाइरोइड फोलिकल हुन सक्यो, होइन? अनि त्यसपछि अर्को जीबाट हामीले के पढ्यौँ? Germinal epithelium.
germinal epithelium,
Germinal epithelium भनेको के भयो त? यो ओभरीको इपिथेलियम, जसलाई ओभरियन फोलिकल पनि भन्न सक्यौँ हामीले, अथवा टेस्टिसको इपिथेलियम गरेर डिइएफजी पढेपछि सक्यो। यति पढ्या हो, यहाँसम्म, यहाँभन्दा बढी केही पनि पढ्या होइन। अर्को एक्स्ट्रा कतै केही सोधिहाल्यो भने चाहिँ पिसिटी, डिसिटी, कलेक्टिङ ट्युब्युलमा पनि के प्रेजेन्ट हुन्छ?
simple cuboidal,
collecting ट्युब्युलमा पनि के प्रेजेन्ट हुन्छ? सिम्पल क्युबोइडल इपिथेलियम प्रेजेन्ट हुन्छ। किन भनेर पनि भनेको थिएँ मैले, किन हुन्छ प्रेजेन्ट भन्दाखेरि यसले पनि सेक्रेसन र ट्युबुलर सेक्रेसन र ट्युबुलर रिअब्जर्प्सन भनेर पढाएको थियौँ नि हामीले, होइन?
active
त्यही भएर यसमा के हुन्छ? यसमा के हुन्छ? सिम्पल, बोल न, सिम्पल क्युबोइडल इपिथेलियम हुन्छ।
simple cuboidal,
यहाँसम्म केही कन्फ्युजन छैन, यति पढायो। अब सिम्पल कोलुमनार इपिथेलियम भनेर आयो भने चाहिँ सिम्पल कोलुमनार इपिथेलियम भन्यो भने खासमा सबै डक्टहरूमा, सबै ग्ल्यान्डहरूमा जेनरली सिम्पल क्युबोइडल हुने, तर कुनै कुनै ग्ल्यान्डहरूमा चाहिँ के पनि हुन्छ? कोलुमनार इपिथेलियम पनि हुनसक्छ। ग्ल्यान्ड भन्यो भने कुनै मोस्ट अफ the ग्ल्यान्डमा सिम्पल क्युबोइडल, तर कुनै कुनै ग्ल्यान्डमा के हुनसक्छ? सिम्पल कोलुमनार हुनसक्छ। कुन ग्ल्यान्डमा भन्यो भने स्टमकमा भएको ग्यास्ट्रिक ग्ल्यान्डहरूमा, स्मल इन्टेस्टाइनमा, लार्ज इन्टेस्टाइनमा, गल ब्ल्याडरमा के हुन्छ? सिम्पल कोलुमनार इपिथेलियम प्रेजेन्ट हुन्छ है त। यहाँसम्म केही कन्फ्युजन थिएन, सिम्पल कोलुमनार इपिथेलियम। अब सिम्पल कोलुमनार इपिथेलियम अर्को हामीले पढेको भनेको फिमेल रिप्रोडक्टिभ ट्र्याक्टमा जेनरली के प्रेजेन्ट हुन्छ? क्युबोइडल इपिथेलियम। तर मेल रिप्रोडक्टिभ ट्र्याक्टमा के प्रेजेन्ट हुन्छ? मेल रिप्रोडक्टिभ ट्र्याक्टमा के प्रेजेन्ट हुन्छ?
simple
सिम्पल कोलुमनार इपिथेलियम भनेर भनेको थिएँ मैले। अनि युटेरस र सर्भिक्समा पनि के प्रेजेन्ट हुन्छ भन्यो भने चाहिँ युटेरस र सर्भिक्समा पनि सिम्पल कोलुमनार इपिथेलियम प्रेजेन्ट हुन्छ है त। अनि यो कलेक्टिङ ट्युबुल छ नि, कलेक्टिङ ट्युबुलमा चाहिँ सिम्पल क्युबोइडल पनि हुन्छ, सिम्पल कोलुमनार पनि हुन्छ। यो सिम्पल क्युबोइडल र कोलुमनार मैले तिमीहरूलाई अस्ति पनि भनेको थिएँ, यो दुईटा चाहिँ खासमा इन्टरचेन्जेबल हुन्छ। अब जस्तै तिमीले गल ब्ल्याडर हेऱ्यौ भने चाहिँ गल ब्ल्याडरमा लगभग 60% सिम्पल कोलुमनार हुन्छ, तर 40% चाहिँ सिम्पल क्युबोइडल इपिथेलियम पनि पाइन्छ। त्यही भएर यो दुईटामा चाहिँ कहिलेकाहीँ कन्फ्युजन हुनसक्छ। हामीले याद गरेका छौँ डिइएफजी भनेर याद गऱ्यौँ, त्यसपछि बाँकी रहेको stomach, small intestine, large intestine, gall bladder, male reproductive tract, uterus, cervix र कलेक्टिङ ट्युब्युल भनेर यतिमा चाहिँ सिम्पल कोलुमनार इपिथेलियम हुन्छ भनेर पढ्यौँ। अनि अर्को भनेको चाहिँ यसमा हामीले नयाँ एउटा पढेको भनेको अप्पर रेस्पिरेटरी ट्र्याक्टमा पनि के हुन्छ? सिम्पल कोलुमनार इपिथेलियम हुन्छ। अब कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हुनलाई सिम्पल नै सेल हो, तर सेलको अरेन्जमेन्ट चाहिँ कस्तो भइदिन्छ? कुनै सेल लामो, कुनै सेल छोटो भएर हेर्दाखेरि तिमीले धेरै लेयर जस्तो देख्छौ, तर एक्चुअली त्यो सिङ्गलै लेयर हुन्छ। यस्तोलाई तिमीले फल्स स्ट्राटिफाइड भन्छौ, भनेको स्युडो स्ट्राटिफाइड इपिथेलियम भन्छौ। अब स्युडो स्ट्राटिफाइड इपिथेलियम हेर्दा मल्टिलेयर देखिने, तर एक्चुअली कस्तो हुने? कस्तो हुने बोल न?
single हुने।
सिङ्गल लेयर हुने। अब यो पाइने भनेको एकदमै इम्पोर्टेन्ट भनेको रेस्पिरेटरी ट्र्याक्टमा। रेस्पिरेटरी ट्र्याक्टमा पनि कहाँ भनेर सोध्यो भने चाहिँ, कहाँ भनेर सोध्यो भने ट्रेकिया, ब्रोन्काई, ब्रोन्कियोल्स,
यो अप्पर पार्टमा होइन?
यिनीहरू अप्पर पार्टमा प्रेजेन्ट हुन्छ होइन। लोवर पार्टमा जब एल्भियोलाईतिर आइपुग्यौँ हामीले, जहाँनिर ग्यासेस एक्सचेन्ज हुनुपर्छ त्यहाँ त सिम्पल स्क्वामस नै आउनु परिहाल्यो। सो रेस्पिरेटरी ट्र्याक्टमा, अप्पर रेस्पिरेटरी ट्र्याक्टमा यो प्रेजेन्ट हुन्छ। अल्फ्याक्टरी इपिथेलियम पनि यही हो, नाकमा हुने अल्फ्याक्टरी इपिथेलियम पनि कुन हो? स्युडो स्ट्राटिफाइड इपिथेलियम हो।
अब यो रेस्पिरेटरी ट्र्याक्टमा भएको स्युडो स्ट्राटिफाइड इपिथेलियम चाहिँ यसमा एउटा मोडिफिकेसन हुन्छ, यसमा चाहिँ सानो सानो हेयर लाइक प्रोसेसेस हुन्छ जसलाई तिमीले सिलिया भन्छौ।
Cilia.
त्यसपछि यसमा ट्रान्जिसनल गब्लेट सेल्सहरू पनि प्रेजेन्ट हुन्छ अल्टरनेटिङली। यो गोब्लेट सेलले निकाल्छ म्युकस, यो म्युकस र फरेन बडीहरूलाई बाहिर निकाल्नको लागि सिलिया प्रेजेन्ट हुन्छ।
Mucus.
त्यही भएर रेस्पिरेटरी ट्र्याक्टको इपिथेलियम कुन हो भनेर सोध्यो भने चाहिँ कुन लगाउने, जहिले पनि pseudo stratified ciliated columnar epithelium भनेर लगाउने। रेस्पिरेटरी ट्र्याक्टको इपिथेलियम स्युडो स्ट्राटिफाइड हुनलाई त कोलुमनार होस्, अप्पर रेस्पिरेटरी ट्र्याक्टमा पाउने होइन, हामीले अघि नै पढिसक्यौँ कोलुमनार हो। तर कोलुमनारमा पनि कस्तो कोलुमनार? Pseudo stratified. Pseudo स्ट्राटिफाइडमा पनि कस्तो? गोब्लेट सेल र सिलिया भएको भनेपछि pseudo stratified ciliated columnar epithelium भनेर सम्झिनु पर्यो। सो यति भयो। अर्को भनेको ल्यारिङ्समा पनि पाउन सकिन्छ, ल्यारिङ्समा पनि पाउन सकिन्छ, ब्रोन्कियोल्सहरू भयो, यिनीहरू भयो। सो यति गरेर हामीले स्युडो स्ट्राटिफाइड सँगसँगै यति चाहिँ सकाएको थियौँ। माथि हेऱ्यो भने respiratory tract, olfactory epithelium, male reproductive system, Eustachian tube, एउटा छुटेको भनेको यहाँ युस्ट्याचियन ट्युब होइन, यसरी गोब्लेट सेल्सहरू हुन्छ भनेर पनि पढाएको थिएँ मैले। सो सिम्पल कोलुमनार इपिथेलियमहरू कहाँ कहाँ पाइन्छ भनेर पढ्यौँ। अनि त्यसपछि सिम्पल क्युबोइडल र सिम्पल स्क्वामस गरेपछि यहाँभन्दा धेरै चाहिँ जान्नु पर्दैन, धेरै चाहिँदैन, धेरै सोद्धा पनि सोध्दैन योभन्दा बढी, यति जेनरली सम्झिने है त। यहाँनिर मैले एउटा भन्न छुटाएको चाहिँ तिमीहरूलाई पहिला सुरु त तिमीहरू सबैलाई रेस्पिरेटरी सिस्टम धेरै पढिसकेको छ भने तिमीहरूलाई थाहा छ एल्भियोलाईमा दुईटा खाले सेल्सहरू हुन्छ, के के?
न्युमोसाइट्स र टाइप 2 न्युमोसाइट्स।
टाइप 1 न्युमोसाइट र टाइप 1 न्युमोसाइट र
Type 2.
बोल न बोल, टाइप 1 न्युमोसाइट र
Type 2.
Type 2 न्युमोसाइट प्रेजेन्ट हुन्छ है त। अब टाइप 1 न्युमोसाइट र टाइप 2 न्युमोसाइटको फङ्सन्सहरू पनि थाहा छ तिमीलाई। टाइप 1 न्युमोसाइटको फङ्सन के हो?
डिफ्युजन.
टाइप 1 न्युमोसाइट भनेको एक्चुअल ग्यासेस एक्सचेन्ज कहाँ हुन्छ भन्यो भने टाइप 1 न्युमोसाइटमा हुन्छ।
Surfactant.
त्यहाँ गएर ब्लड र लङ्समा भएको अक्सिजन र कार्बन डाइअक्साइडको ग्यासेस एक्सचेन्ज हुने टाइप 1 न्युमोसाइटमा हो। टाइप 1 न्युमोसाइटको काम डिफ्युजन हो भने डिफ्युजन गर्ने सिम्पल स्क्वामस इपिथेलियमले सिम्पल स्क्वामस पाइयो, सकिहाल्यो। टाइप 2 न्युमोसाइटको काम के हो?
Surfactant.
Type 2 न्युमोसाइटको काम हो सर्फ्याक्टेन्ट रिलिज गर्ने। सर्फ्याक्टेन्ट रिलिज गर्ने भनेपछि यसको ग्ल्यान्जुलर काम भयो कि भएन? केही कुरा सेक्रेट गर्ने, रिलिज गर्ने भनेपछि त त्यो ग्ल्यान्ड हो नि।
भयो।
यदि टाइप 2 न्युमोसाइटले सर्फ्याक्टेन्ट रिलिज गर्छ भने यो ग्ल्यान्डुलर काम गर्यो कि गरेन यसले सेक्रेसनको काम गरेपछि? किन कन्फ्युज भएको? टाइप 1 ले डिफ्युजन गर्यो, ग्यासेस एक्सचेन्ज गर्यो, टाइप 2 ले सर्फ्याक्टेन्ट निकाल्यो, केही कुरा निकाल्ने सेक्रेट गर्ने भनेपछि त्यो ग्ल्यान्ड हो कि होइन? बोल न।
भयो।
ग्ल्यान्ड भयो। ग्ल्यान्ड हो भने सेक्रेसन, एक्सक्रिसन, अब्जर्प्सन हामीले केमा पढायो?
क्युबोइडल।
क्युबोइडल भनेपछि टाइप 2 न्युमोसाइटमा चाहिँ क्युबोइडल इपिथेलियम हुन्छ है त। टाइप 1 मा के भयो? डिफ्युजन गर्ने भनेपछि यसमा के? सिम्पल स्क्वामस इपिथेलियम। र टाइप 2 मा के हुने रहेछ? सिम्पल क्युबोइडल इपिथेलियम। कन्फ्युज हुनु भएन है त। टाइप 1 र टाइप 2 भन्यो भने यति हो। एउटा कन्फ्युज हुन सक्ने भनेको एल्भियोलाई भनेर सोध्छ, तर जेनरली टाइप 1 टाइप 2 भन्दैन। एल्भियोलाई मात्र भन्यो भने सिम्पल स्क्वामस नै लगाउने, तर type 2 pneumocytes are lined by भनेर सोध्यो भने चाहिँ टाइप 2 भन्यो भने के लगाउने?
Simple cuboidal.
Simple Cuboidal लगाउने है त।
Simple cuboid.
ल, अब आज पढ्छौँ हामी कम्पाउन्ड इपिथेलियम। कम्पाउन्ड इपिथेलियम मैले अघि भनिसकेँ, compound epithelium is not a true epithelium, किनभने यसको बेसमेन्ट मेम्ब्रेनमा धेरै लेयर अफ सेल्सहरू हुन्छ। यहाँ एउटा लेयर भयो, यसको माथि अर्को लेयर छ, यसको माथि पनि अर्को लेयर छ, यसको माथि पनि अर्को लेयर छ, यस्तो गरेर भेरियस लेयर्सहरू प्रेजेन्ट हुन्छ कम्पाउन्ड इपिथेलियममा। अब हामीले सिम्पल इपिथेलियमको त के गर्यौँ? सेल यदि स्क्वामस देखिन्छ भने स्क्वामस लगायौँ, यस्तो पेभमेन्ट जस्तो देखिन्छ स्क्वामस भन्यौँ, क्युब जस्तो छ भने क्युबोइडल भन्यौँ, कोलम जस्तो छ भने कोलमनार भन्यौँ। यसको आधारमा तिनवटा नाम दियौँ। अब यो क्युबोइड कम्पाउन्ड इपिथेलियममा चाहिँ क्युबोइडल कस्तोलाई भन्ने, कोलुमनार कस्तोलाई भन्ने, स्क्वामस कस्तोलाई भन्ने भनेर चाहिँ कन्फ्युज हुन सकिन्छ। तर कहिले पनि कन्फ्युज नहुने, यो तलको लेयरसँग हामीलाई कुनै पनि सरोकार हुँदैन। तल बेसमेन्ट मेम्ब्रेनसँग छोएको लेयर जस्तो सुकै हो, हामीलाई मतलब भएन। सबभन्दा माथिको यो टप लेयर अफ सेल्स छ नि, टप लेयर अफ सेलमा जस्तो सेल छ त्यसकै आधारमा हामीले नाम दिइन्छ। भन्नुको मतलब top layer of cell squamous छ भने यसलाई के भन्ने? बोल न।
खै थाहा।
Squamous.
Compound इपिथेलियमलाई हामीले स्ट्राटिफाइड इपिथेलियम पनि भन्छौँ। भनेपछि यदि सबभन्दा माथिको स्क्वामस छ भने स्ट्राटिफाइड स्क्वामस इपिथेलियम, सबभन्दा माथिको लेयर क्युबोइडल छ भने के भन्ने?
Cuboidal.
Stratified cuboidal epithelium. सबभन्दा माथिको लेयर कोलुमनार छ भने त्यसलाई के भन्ने?
Stratified columnar.
Stratified columnar epithelium. तलको लेयरसँग केही मतलब भएन, तलको लेयर जस्तो सुकै सेलले बनोस् हामीलाई मतलब भएन। माथिको लेयर हेर्ने, माथिको लेयर यदि स्क्वामस टाइपको छ भने स्ट्राटिफाइड स्क्वामस इपिथेलियम, माथिको लेयर क्युबोइडल छ भने स्ट्राटिफाइड क्युबोइडल इपिथेलियम, माथिको लेयर कोलुमनार छ भने स्ट्राटिफाइड कोलुमनार इपिथेलियम है त। यसको नाम हामीले यसको आधारमा राख्यौँ, यहाँसम्म केही कन्फ्युजन भएन है त। ल अब तर कहिलेकाहीँ के भइदिन्छ भन्दाखेरि चाहिँ बेसिकली तिनवटा लेयर, तिनवटा टाइप्स अफ सेल्स पढ्यौँ हामीले त, एउटा स्क्वामस, एउटा क्युबोइडल, एउटा चाहिँ कोलुमनार। तर कुनै कुनै केसमा चाहिँ के हुन्छ भन्दाखेरि राम्रोसँग हेर ल, यहाँ मैले बेसमेन्ट मेम्ब्रेन बनाएँ, तलपट्टि एउटा लेयर अफ सेल्स छ, माथिपट्टि अर्को लेयर अफ सेल्स छ, त्यसको माथिपट्टि अर्को लेयर अफ सेल्स छ। यो लेयरको सेल्सहरू जस्तो सुकै होस् हामीलाई मतलब भएन। हामीले नाम दिने त कुन लेयरसँग मतलब हो? कुन लेयरलाई हेरेर नाम दिने हो?
Top top top.
टप लेयरलाई हेरेर है त। तलकोहरूसँग मतलब भएन। तलको लेयरहरू जेनरली क्युबोइडल हुन्छ है। कतै सोधिहाल्यो भने यदि स्ट्राटिफाइड इपिथेलियममा बेसल सेल्सहरू केले बन्या हुन्छ भनेर सोध्यो भने चाहिँ क्युबोइडल सेलले बन्या हुन्छ। तर हामीले नाम दिने त माथिकोले हो। माथिको कोलुमनार छ भने के भन्ने? स्ट्राटिफाइड कोलुमनार भन्ने। माथिको कोलुमनार नभइकन माथिको क्युबोइडल छ भने के भन्ने?
Stratified cuboidal.
Stratified cuboidal. माथिको स्क्वामस छ भने के भन्ने?
Stratified squamous.
Stratified squamous है त। यस्तो कोलुमनार भयो, यस्तो क्युबोइडल भयो, यस्तो के भयो? स्क्वामस भयो है त। यो कोलुमनार, यो क्युबोइडल, यो स्क्वामस भने मैले। अब के भइदिन्छ भन्दाखेरि चाहिँ कुनै कुनै सेल्सहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो स्क्वामस जस्तो पनि हुँदैन, क्युबोइडल जस्तो पनि हुँदैन, यिनीहरूको ठ्याक्क बिचमा यस्तो परेर ठ्याक्क स्क्वामस भन्दा ठुलो तर क्युबोइडल भन्दा सानो भएर यस्तो सेपको सेल बनिदिन्छ। यस्तो सेपको सेल आयो भने त यसलाई स्क्वामस पनि भन्नु मिलेन, क्युबोइडल पनि भन्नु मिलेन, कोलुमनार पनि भन्नु मिलेन। अब यो नयाँ सेललाई के भन्ने भनेर भन्यो भने चाहिँ हेर त, यस्तो गर्दाखेरि कस्तो देखिएको छ? यस्तो भन्यो नि, यस्तो यो स्क्वामस थियो, यो माथिको कोलुमनार थियो, बिचमा यस्तो भएर बस्थ्यो भने यो हेर्दाखेरि इन्भर्टेड you जस्तो देखिया छ कि छैन? You shape छ कि छैन? यो छ, You shape छ।
छ।
अझ कतै कतै अम्ब्रेला सेप पनि भन्छ, अम्ब्रेला जस्तो छ कि छैन? भनेको छाता जस्तो छ कि छैन? यस्तो परेको छाता हुन्छ नि तिम्रो, छाता जस्तो छ कि छैन?
छ।
छ, छाता जस्तो अथवा यु सेपको सेल आयो भने चाहिँ नयाँ खाले सेल आयो। अब यसलाई हामीले you shaped stratified epithelium त भन्नु मिलेन, अम्ब्रेला सेप्ड स्ट्राटिफाइड इपिथेलियम पनि भन्नु मिलेन। सो यसलाई के नाम दिने भनेर सोच्दै जाँदाखेरि चाहिँ के भयो भन्दाखेरि हेर त, यो खासमा ट्रान्जिसनल छ। ट्रान्जिसनल भनेको कस्तो हो? एउटा फर्मबाट अर्को फर्ममा चेन्ज हुन्छ भने त्यसलाई हामीले ट्रान्जिसन भएको भन्छौँ। स्क्वामसबाट यो कोलुमनारमा चेन्ज हुन लागेको थियो, तर स्क्वामस र कोलुमनारको बिचमा यस्तो सेपको भएर बस्थ्यो, दुइटैको बिचमा ट्रान्जिसनमा बस्थ्यो भने त्यसलाई हामीले ट्रान्जिसनल इपिथेलियम भनेर भन्यौँ। सो ट्रान्जिसनल इपिथेलियम भनेको कस्तो हो? जुन हुनलाई स्ट्राटिफाइड इपिथेलियम हो, धेरै लेयर अफ सेल छ, हामीले टप लेयर हेरेर नाम दिन्थ्यौँ। यसको टप लेयरमा चाहिँ के भयो? यु सेप्डको सेल आयो, अम्ब्रेला सेप्डको सेल आयो, ट्रान्जिसन भयो स्क्वामस र कोलुमनार अथवा क्युबोइडलको बिचमा, त्यही भएर यसलाई हामीले ट्रान्जिसनल इपिथेलियम भनेर भन्यौँ। सो एउटा तिमीले लेख्नु मिल्यो ट्रान्जिसनल इपिथेलियम भनेर, ट्रान्जिसनल इपिथेलियम भनेर लेख। सो ट्रान्जिसनल इपिथेलियम भन्यो भने किन ट्रान्जिसनल भनेर रहेछ भनेर बुझ्यौ एउटा त। अर्को यहाँबाट सोध्यो भने यसको सेप कस्तो हुन्छ भन्यो भने अम्ब्रेला सेप्ड अथवा you shaped sales भनेर पढ्यौँ। अब अर्को भनेको चाहिँ यसको लोकेसन इम्पोर्टेन्ट हुन्छ। अब लोकेसन कहाँ कहाँ पाइन्छ त अम्ब्रेला सेप्ड सेल अथवा you shaped sale अथवा ट्रान्जिसनल इपिथेलियम भनेर मैले तिमीलाई सोधेँ भने तिमीले एन्सर त मजाले गर्नुपर्ने हो, किनभने तिमीहरूलाई मैले धेरैचोटि पढाइ पनि सकेको छु यो कहाँ कहाँ पाइन्छ भनेर। भन्न त कहाँ पाइन्छ होला?
Urinary bladder.
So transitional epithelium चाहिँ युबाट जे आउँछ त्यहीँ पाइन्छ। युबाट के आउँछ? युरिनरी सिस्टम आउँछ तिम्रो बडीमा, युरिनरी सिस्टममा पाइन्छ। युरिनरी ब्ल्याडर मात्र होइन, युरिनरी सिस्टममा नै पाइन्छ। तर युरिनरी सिस्टमको पनि कहाँ कहाँ पाइन्छ भन्ने कुरा भयो। युरिनरी सिस्टमको अघि बोमन्स क्याप्सुल त हामीले कुरा गरिसक्यौँ। बोमन्स क्याप्सुलमा के पाइन्थ्यो?
Simple
squamous. ग्लोमेरुलसमा के पाइन्थ्यो?
Simple.
Simple squamous. पीसीटीमा के पाइन्थ्यो?
Simple cuboidal.
Simple cuboidal. डीसीटीमा के पाइन्थ्यो?
Cuboidal.
Cuboidal.
Cuboidal. Collecting ट्युबुलमा चाहिँ सिम्पल क्युबोइडल अथवा सिम्पल कोलुमनार पाइन्थ्यो। अब युरिनरी सिस्टम सबैमा त त्यसो भए ट्रान्जिसनल इपिथेलियम पाइने रहेनछ, कहाँ कहाँ पाइने रहेछ भनेर सोध्यो भने चाहिँ एक नम्बरमा किडनीमा पाइन्छ। तर किडनीको पनि कहाँ पाइन्छ भनेर सोध्यो भने चाहिँ पेल्भिक्यालिसियल सिस्टममा पाइन्छ। पेल्भिक्यालिसियल सिस्टम भने के हो भनेर मैले तिमीहरूलाई एक्सप्लेन गर्नुपर्छ जस्तो लाग्दैन, गर्नुपर्छ? मैले पढाइसकेको छु। यो किडनी भयो भने किडनीभित्र यस्तो गरेर रिनल पिरामिडहरू हुन्छ, यहाँभित्र नेफ्रोनहरू हुन्छ, नेफ्रोनहरू भयो, नेफ्रोनहरूबाट कलेक्टिङ डक्ट आयो। अब एउटा पिरामिडबाट निकाल्ने यस्तो स्ट्रक्चरलाई हामीले के भन्छौँ? यो चुच्चोलाई हामीले प्यापिला भनेका थियौँ। एउटा प्यापिलाबाट निस्किने स्ट्रक्चरलाई चाहिँ हामीले माइनर क्यालिक्स भनेका थियौँ, हो कि होइन?
हो सर।
हो। अनि यस्तो दुई तिनवटा पिरामिडबाट आएको माइनर क्यालिक्सहरू एकअर्कासँग मिलेर के बन्थ्यो? एउटा Major क्यालिक्स बन्थ्यो।
Major calyx.
अनि दुई तिनवटा मेजर क्यालिक्सहरू मिलेर लास्टमा के बन्थ्यो? बाहिर निस्किन्थ्यो। बाहिर निस्किने बेलामा यहाँको लास्टमा मेजर क्यालिक्सहरू मिलेर बनेको स्ट्रक्चरलाई चाहिँ हामीले पेल्भिस भन्थ्यौँ। निस्किन्थ्यो हाइलमबाट, बाहिर निस्केपछि यसलाई युरेटर भन्थ्यौँ। सो पेल्भिक्यालिसियल सिस्टम भनेको पेल्भिस र क्यालिक्सहरू मिलेर भनेको pelvis plus minor calyx plus major calyx भयो भने त्यसलाई पेल्भिक्यालिसियल सिस्टम भन्ने रहेछ। किडनीको पेल्भिक्यालिसियल सिस्टममा के पाइन्छ? ट्रान्जिसनल इपिथेलियम पाइन्छ। अब पेल्भिक्यालिसियल सिस्टमबाट के आयो? युरेटर आयो। युरेटरबाट के आयो? दुईटा युरेटर गएर कहाँ मिस्यो? युरिनरी ब्ल्याडरमा मिस्यो। अनि युरिनरी ब्ल्याडरबाट के निस्क्यो? बोल न यार।
You
urinary ब्ल्याडरबाट के निस्क्यो? युरेथ्रा निस्क्यो है त।
Urine.
सो यति रिजनहरूमा चाहिँ के पाइन्छ? ट्रान्जिसनल इपिथेलियम पाइन्छ है त। अब तर यो युरेथ्राको चाहिँ मेलहरूमा जस्तै तिमीले हेऱ्यौ भने मेल युरेथ्रा हेऱ्यौ भने मेल युरेथ्रामा तिनवटा पार्ट हुन्छ भनेर पढाएको छौँ हामीले। एउटा प्रोस्ट्याटिक युरेथ्रा, एउटा मेम्ब्रेनस युरेथ्रा र अर्को
sponge.
Spongy urethra अथवा पिनाइल युरेथ्रा पनि भन्छौँ। प्रोस्ट्याटिक भनेको यताबाट पनि प्रोस्टेट, यताबाट पनि प्रोस्टेटले घेरेको युरेथ्रा। तलपट्टि गएपछि यताबाट पनि स्पोन्जियस मसल अफ पिनसले घेरेको, यताबाट पनि स्पोन्जियस मसल अफ के भन्छ अरे पिनसले घेरेको भयो। यो बिचकोलाई चाहिँ तिमीले मेम्ब्रेनस पार्ट भन्यौ। सो तिनवटा लेयर छ। कुन लेयरमा पाइन्छ त भन्यो भने प्रोस्ट्याटिक युरेथ्रामा पाइन्छ है त। कुन युरेथ्रामा पाइन्छ रे? प्रोस्ट्याटिक युरेथ्रामा पाइन्छ। फिमेलको कुरा गर्यो भने चाहिँ फिमेलमा यस्तो तिनवटा हुन्थ्यो र मेलको पो तिनवटा पार्ट हुन्थ्यो, किनभने मेलको युरेथ्रा नै लामो हुन्थ्यो। मेलको युरेथ्रा 10 to 12 सेन्टिमिटरसम्म हुन सक्थ्यो। फिमेलको युरेथ्रा चाहिँ जम्मा 4 सेन्टिमिटरको हुन्थ्यो। त्यही भएर हामीले यसलाई के गर्थेनौँ?
तिनवटा डिभिजन दिन्थेनौँ। सो फिमेलको युरेथ्रा सानो हुन्छ, फिमेलको युरेथ्रामा ट्रान्जिसनल इपिथेलियम पाइँदैन। मेलको प्रोस्टाटिक युरेथ्रा, किडनीको पेल्भिक्यालिसियल सिस्टम, युरिनरी ब्ल्याडर र प्रोस्टाटिक युरेथ्रामा पाइने रहेछ ट्रान्जिसनल इपिथेलियम। अब ट्रान्जिसनल इपिथेलियमको काम के हो त भन्यो भने चाहिँ हेर ल, ट्रान्जिसनल इपिथेलियममा जस्तै मैले ब्ल्याडर बनाएँ, यो युरिनरी ब्ल्याडर बनाएँ, यहाँबाट तल के भयो प्रोस्टाटिक युरेथ्रा बनाएँ। अब यहाँभित्र के छ? क्याभिटी छ, युरेथ्रल क्याभिटी। अब यो युरेथ्रल क्याभिटीमा यस्तो गरेर के गर्यो, तिन चारवटा लेयर अफ सेल्स। ट्रान्जिसनल इपिथेलियममा त तिन चार लेयर छ नि त हैन, तिन चारवटा लेयर बसेको छ, सबभन्दा माथि you shaped सेल्सहरू छ। अब नर्मली यो तिन चारवटा सेल्सहरू यसरी नै बसिरहेको छ, तर जति धेरै तिम्रो यहाँ युरिनभित्र आउँछ यो सेल्सहरू त के हुने भयो, सेल्सहरूले युरिनलाई एकोमोडेट गर्नु पर्यो। धेरै युरिन आएपछि के गर्छ, यो सेलहरू खुम्चिन थाल्छ। अहिले हेर्दाखेरि तिमीले यहाँ मजाले तिन चारवटा लेयर देखाछौ कि छैनौ? देखाछौ। तर जति धेरै युरिन भरिँदै जान्छ त्यति यो स्ट्रेच हुँदै जान्छ। धेरै स्ट्रेच भएपछि के हुन्छ, एउटा सिङ्गल लेयर मात्र देखिन्छ। त्यही भएर transitional epithelium has very high stretchability, धेरै स्ट्रेच गर्न सक्छ। त्यही भएर जस्तै तिमीहरूलाई थाहा छ नि, युरिन सुरुमा 100 ml आएर भरिएला रे, त्यसपछि 200 होला, त्यसपछि 300 होला। 300 भएपछि तिम्रो युरिनको अलिअलि अर्ज फिल हुन्छ, पिसाब गर्ने, मिक्चुरेट गर्ने। 400-500 भएपछि अझ बढी फिल हुन्छ, 500 भन्दा बढी भएपछि तिमीलाई गाह्रो हुन थाल्छ। सो जति धेरै युरिन आयो त्यति धेरै स्ट्रेच हुन्छ, धेरै स्ट्रेच भएर धेरै युरिन अटाउन सक्ने भयो। So transitional epithelium has very high stretchability. Transitional इपिथेलियममा यहाँभन्दा बढी जान्नु पर्दैन। लोकेसन जान्यो भने, सेप अफ सेल जान्यो भनेर काम के हो भनेर जान्यो भने यहाँभन्दा बाहिरबाट केही पनि क्वेसन सोध्दैन, ठिक छ?
र स्पोन्जीमा कुन हुन्छ?
त्यो चाहिँ एकछिनमा पढ्छौँ है हामी। प्रोस्टाटिक अहिलेसम्म यति चाहिँ बुझ कि प्रोस्टाटिक युरेथ्रासम्म ट्रान्जिसनल इपिथेलियम हुने रहेछ। सो हामीले पढ्दैछौँ कम्पाउन्ड इपिथेलियम। कम्पाउन्ड इपिथेलियम हजुर, ट्रान्जिसनल इपिथेलियमलाई सिन्स यो युरिनरी सिस्टममा पाइन्छ, यसलाई युरोथेलियम पनि भन्छ।
युरोथेलियम भन्छ। युरो
यो त मैले तिमीहरूलाई एक्सक्रिटरी सिस्टम पढाउँदाखेरि पढाइसकेको छु नि होइन, भनिसकेको छु युरोथेलियम भनेर। सो यसलाई युरोथेलियम भनेको रिजन पनि त्यो है त। सो कम्पाउन्ड इपिथेलियम भनेको धेरै लेयर भएको एउटा ट्रान्जिसनल रहेछ, अर्कोलाई चाहिँ हामीले भन्छौँ स्ट्राटिफाइड इपिथेलियम भनेर भन्छौँ, स्ट्राटिफाइड इपिथेलियम भनेर भन्छौँ। सो यो स्ट्राटिफाइड इपिथेलियम चाहिँ अघि मैले भनिसकेँ, टपको लेयर अफ सेल हेरेर त्यसको सेप हेरेर हामीले के गर्न सक्छौँ, यसको नाम दिन सक्छौँ। भनेपछि के हुने भयो, स्ट्राटिफाइड के भन, स्ट्राटिफाइड बोल न, Stratified
कोलुमनार।
Squamous.
Squamous, stratified cuboidal र स्ट्राटिफाइड
Columnar.
Columnar. So stratified भनेको धेरै लेयर भएको। धेरै लेयर तिमीलाई कति बेला चाहिन्छ, जति बेला धेरै प्रोटेक्सन चाहिन्छ त्यति बेला के चाहिन्छ, धेरै लेयर चाहिन्छ। भनेपछि स्ट्राटिफाइड इपिथेलियमको मेजर काम हो प्रोटेक्सन है त। स्ट्राटिफाइड इपिथेलियमको मेजर काम प्रोटेक्सन हो। स्ट्राटिफाइड इपिथेलियम भन्ने बित्तिकै जहिले पनि स्ट्राटिफाइड स्क्वामस इपिथेलियम सम्झिने, किनभने स्ट्राटिफाइड क्युबोइडल इपिथेलियम र स्ट्राटिफाइड कोलुमनार इपिथेलियम भनेको दुवै एकदमै लेस कमन हुन्छ, एकदमै रेयर हुन्छ, धेरै ठाउँमा पाइँदैन। त्यही भएर यिनीहरू दुईटा इम्पोर्टेन्ट पनि छैन, सोद्धा पनि सोध्दैन र चाहिँदा पनि चाहिँदैन है त। मैले यहीँनिर पढाइदिन्छु। स्ट्राटिफाइड कोलुमनार भन्यो भने एउटा मात्र ठाउँ सम्झिने, कन्जक्टाइभा। कन्जङ्टाइभा। सो कन्जङ्टाइभामा के पाइन्छ, स्ट्राटिफाइड कोलुमनार पाइन्छ। यति सम्झेपछि यहाँभन्दा बढी कहिले पनि सोध्दैन, एकदमै रेयर हो स्ट्राटिफाइड कोलुमनार, त्यस्तो धेरै ठाउँमा पाइँदै पाइँदैन। अब स्ट्राटिफाइड क्युबोइडल, मलाई भन त सिम्पल क्युबोइडल कहाँ कहाँ पाइन्थ्यो? सिम्पल क्युबोइडलको मेजर काम के थियो भने सुरुमा SEA भनेर पढाएको थियौँ, secretion excretion absorption, secretion excretion absorption गर्ने ठाउँमा पाइन्थ्यो।
SEA.
भनेपछि के भन्छ अरे क्युबोइडल इपिथेलियम भनेको जेनरली डक्टहरू र ग्ल्यान्डहरूमा पाइन्थ्यो, हो कि होइन? हो है त। सो क्युबोइडल इपिथेलियम जहिले पनि ग्ल्यान्ड र डक्टहरूमा पाइन्छ। जस्तै हामीले पढाएको छौँ, यो सेक्रेटरी युनिट भयो, यो डक्ट भयो यो यस्तो परेको ग्लोबुलर छ भने यसलाई हामीले एसाइनर अथवा के भन्छौँ? एल्भियोलार भन्छौँ। यस्तो छैन र यस्तो ट्युब जस्तो छ भने यसलाई हामीले के भन्छौँ?
ट्युबुलर।
ट्युबुलर भन्छौँ। सो यस्तो सेलहरूमा जहिले पनि ग्ल्यान्डमा के पाइन्छ भनेर पढाएछौँ हामीले? सिम्पल क्युबोइडल पाइन्छ भनेर पढाएछौँ है त।
Cuboidal.
यहाँभित्र यस्तो गरेर सिम्पल क्युबोइडल सेल्सहरू छ। सिम्पल क्युबोइडल सेलले सेक्रेसन गरेछ अथवा एक्सक्रेसन गरेछ अथवा एब्जर्प्सन गरेछ भनेर पनि पढाएछौँ। यो सेलहरूले सेक्रेसन गर्यो रे। फर इक्जाम्पल प्यानक्रियाजको कुरा गरिरहेछौँ रे हामीले है। प्यानक्रियाजले के के सेक्रेट गर्छ?
Pancreatic juice, bile.
Pancreatic juice secrete गर्छ होइन। प्यानक्रियाटिक भन्ने बित्तिकै प्यानक्रियाजको सेक्रेसन ग्ल्यान्ड भन्ने बित्तिकै त हामीले एसाइनाई मात्र सम्झिनु पर्यो नि त, किनभने उमा त डक्ट हुन्छ र इन्डोक्रिन प्यानक्रियाजमा यस्तो डक्ट हुन्छ?
हुँदैन।
हुँदैन। भनेपछि हामीले यहाँनिर त के सम्झिनु पर्यो? त्यही ट्रिप्सिनोजिन, एमाइलेज, लाइपेज सम्झिनु पर्यो। अब हेर ल, यसले यो ट्रिप्सिनोजिन, अमाइलेज, लाइपेज सेक्रेट गरिरहेछ अरे। अब ट्रिप्सिनोजेन, अमाइलेज, लाइपेज सेक्रेट गरिरहेछ भने यहाँबाट यसरी निकाल्नु पर्यो कि परेन? निकालेर डक्ट हुँदै बाहिर निस्किनु पर्यो, हो कि होइन? हो, बोल न यार।
हो।
हो है त, यसरी निकाल्नु पर्यो। अब सोच त, यहाँनिर एउटा लेयरको ठाउँमा अर्को लेयर, अर्को लेयर, अर्को लेयर भएको भए यसलाई यो सेक्रेसन यहाँ बाहिर निकाल्न सजिलो हुन्थ्यो कि गाह्रो हुन्थ्यो?
गाह्रो हुन्थ्यो।
गाह्रो हुन्थ्यो। भनेपछि ग्ल्यान्डमा जहिले पनि के प्रेजेन्ट हुन्छ? सिम्पल स्क्वाम के भन्छ, सिम्पल क्युबोइडल इपिथेलियम प्रेजेन्ट हुन्छ। किन? किन भन्दा सेक्रेसनलाई सिङ्गल लेयरबाट निकाल्न सजिलो हुन्छ, निकाल्न धेरै लेयर भयो भने गाह्रो हुन्छ। भनेपछि सिम्पल क्युबोइडल सजिलो छ, केही पनि छैन। तर अब हेर त, ट्रिप्सिनोजेन, अमाइलेज, लाइपेजहरू त यहाँ हुँदै कहाँ निस्किनु पर्यो? ड्युडेनममा निस्किनु पर्यो। जस्तै यो मैले ड्युडेनम बनाएँ, यो भयो डक्ट। अब यो डक्टको काम त केही कुरा निकाल्ने होइन, यहाँ निस्किसकेको कुरा यहाँबाट यहाँसम्म ट्रान्समिट गर्ने मात्र हो कि होइन?
हो।
हो। अब यो ट्रान्समिट गर्ने डक्टमा त यहाँ जतिसुकै लेयर होस्, यहाँ एउटा होस्, दुईटा होस्, चारवटा होस्, केही मतलब हुन्छ?
हुँदैन, हुँदैन।
हुँदैन। झन् धेरै लेयर भयो भने झन् आरामले तलसम्म जाने भयो। धेरै लेयर भएपछि यसको वालमा झन् प्रोटेक्सन धेरै हुने भयो, ट्रिप्सिनले त्यहीँ भएको प्रोटिनलाई डाइजेस्ट गर्ने भएन। भनेपछि डक्टहरूमा चाहिँ धेरै लेयर पनि हुन सक्छ, डक्टमा धेरै लेयर पनि हुन सक्छ। यति कुरा चाहिँ बुझ है। जहिले पनि ग्ल्यान्ड भन्यो भने सिङ्गल लेयर हुने, तर डक्टमा हजुर
बाहिरतिर मात्र लेयर हुन्छ कि डक्टभित्र?
भित्र पनि हुन्छ। मैले बाहिर बनाउन यो डक्ट सानो भएर बाहिर बनाउन सजिलो भएर बनाएको, भित्र बाहिर जे भने पनि दुवैतिर लाइन गर्छ नि त बेसिकली इपिथेलियमले त होइन। मैले सुरुकै दिन पढाएँ भने तिमीहरूलाई यो पेन बनाएर पढाएँ होइन त, बाहिरपट्टि पनि लाइन गर्छ, भित्रपट्टि पनि लाइन गर्छ, यता नि बाहिरपट्टि भित्रपट्टि भनेर पढाएँ नि त। ल हेर है त। सो डक्टमा चाहिँ धेरै लेयर पनि हुन सक्ने रहेछ। अब अर्को कुरा भन, यो डक्टमा सिङ्गल लेयर छ भने यो डक्ट सानो हुन्छ कि यो ग्ल्यान्ड सानो हुन्छ कि धेरै लेयर भयो भने सानो हुन्छ? यो डक्टमा एउटा लेयर छ अरे, फर इक्जाम्पल यो डक्टमा सिङ्गल लेयर छ, सिङ्गल लेयर छ भने यो के हुन्छ?
धेरै लेयर भयो भने सानो हुन्छ।
सानो हुन्छ यो ग्ल्यान्ड। अनि धेरै लेयर भयो भने के भयो? मल्टिपल लेयर छ अथवा स्ट्राटिफाइड छ भने यो ग्ल्यान्ड के भयो? लार्ज भयो। भयो कि भएन? यहाँसम्म केही कन्फ्युजन छ?
छैन।
छैन है त। सो कहिलेकाहीँ चाहिँ धेरै जसो ग्ल्यान्ड भन्यो भने जहिले पनि सिम्पल क्युबोइडल इपिथेलियम, तर डक्टमा कहिलेकाहीँ सिङ्गल लेयर पनि हुन सक्ने। सिङ्गल लेयर छ भने स्मल ग्ल्यान्डहरूमा प्रेजेन्ट हुन्छ। So simple cuboidal epithelium is present in भन्यो भने simple cuboidal epithelium is present in भनेर मैले अघि यहाँ ड्यास लाएर छोडेको थिएँ, डक्ट अफ स्मल ग्ल्यान्ड भनेर सम्झिने, जस्तै प्यानक्रियाज फर इक्जाम्पल। तर स्ट्राटिफाइड क्युबोइडल भन्यो भने चाहिँ के सम्झिने? डक्ट अफ लार्ज ग्ल्यान्ड भनेर सम्झिने। धेरै लेयर भएपछि ग्ल्यान्ड पनि ठुलो भयो। लार्ज ग्ल्यान्ड भनेको जस्तै तिम्रो स्यालिभरी ग्ल्यान्ड, जस्तै तिम्रो स्वेट ग्ल्यान्ड है त। हुनलाई क्युबोइडल कहाँ प्रेजेन्ट हुन्छ? जहिले पनि ग्ल्यान्डमै प्रेजेन्ट हुन्छ। तर स्मल ग्ल्यान्डमा सिम्पल क्युबोइडल कि स्ट्राटिफाइड क्युबोइडल? बोल।
Simple.
Simple.
Simple cuboidal. तर लार्ज ग्ल्यान्डमा सिम्पल क्युबोइडल कि स्ट्राटिफाइड क्युबोइडल?
Stratified.
So large duct of gland भन्यो भने जहिले पनि stratified cuboidal, parotid gland, submandibular gland, submaxillary gland, mammary gland भन्यो भने त्यसमा लार्ज डक्टहरू भयो, त्यसमा स्ट्राटिफाइड क्युबोइडल। तर तिम्रो स्मल डक्ट भन्यो भने चाहिँ के गर्ने, स्मल डक्ट अथवा डक्ट अफ स्मल ग्ल्यान्ड भन्यो भने त्यसमा सिम्पल क्युबोइडल लगाउने कुरा सकियो है त। ठिक छ?
हस्।
कन्फ्युज भएको छौ?
छैन।
छैन है। अब यो बुकमा चाहिँ एकदमै हावा हावा कुराहरू दिएको छ, यो बुक कहिले पनि फलो नगर। एनिमल टिस्युको मैले पढाएको नोटहरू पढ। बुकमा चाहिँ अब जस्तै कन्जङ्टिभामा के पाइन्छ भनेर मैले पढाएँ, कन्जङ्टिभामा के पाइन्छ, कुन इपिथेलियम पाइन्छ?
Stratified.
भन त।
Stratified.
Columnar.
Stratified columnar. तर तिम्रो बुक अहिले पल्टाएर हेऱ्यो भने त्यसमा एन्सर के लेखाएको छ होला, स्ट्राटिफाइड स्क्वामस लेखाएको छ होला, यदि याद गरेको छ भने नन केराटिनाइज स्ट्राटिफाइड स्क्वामस भनेर लेखा हुन्छ धेरै जसो ठाउँमा कन्जङ्टाइभामा पाइने भनेर। सो बुकमा एकदमै धेरै कुराहरू रङ छ। अनि मैले डक्ट अफ लार्ज ग्ल्यान्डमा के पाइन्छ भनेर पढाएँ,
Stratified cuboidal.
Stratified cuboidal. धेरै बुकहरूमा चाहिँ large duct of gland has stratified columnar epithelium भनेर लेखा हुन्छ, त्यो होइन। स्ट्राटिफाइड कोलुमनार भनेको एकदमै रेयर सेल हो, धेरै ठाउँमा पाइँदैन, कन्जङ्टाइभामा पाइन्छ, कन्जङ्टाइभाको पनि सबै पार्टमा पाइँदैन, सम पार्ट अफ कन्जङ्टाइभामा पाइन्छ। स्ट्राटिफाइड कोलुमनार भनेको एकदमै रेयर हो, कन्जङ्टाइभा बाहेक अरू कुनै इक्जाम्पल नसम्झ्यौ। स्ट्राटिफाइड क्युबोइडल भन्यो भने चाहिँ sweat gland, mammary gland, salivary gland जस्तो ठुलो ठुलो ग्ल्यान्डको ठुलो ठुलो डक्ट छ भने स्ट्राटिफाइड क्युबोइडल। यो दुइटै रेयर हो, धेरै ठाउँमा पाइँदैन। इम्पोर्टेन्ट त मैले अघि नै भनिसकेँ, कुन हो इम्पोर्टेन्ट, कुन हो?
स्क्वामस।
स्ट्राटिफाइड स्क्वामस हो है त। अहिलेसम्म केही कन्फ्युज नहो, मैले जे जे लेखाएको छु त्यही इक्जाम्पलहरू सम्झ्यौ, त्यहाँभन्दा धेरै पढ्न नखोज, धेरै पढ्यो भने आफै कन्फ्युज हुन्छौ। बुकहरू झन् एकदम हावा छ। यो कहिले पनि एनिमल टिस्यु भनेको एकदमै गाह्रो टपिक हो, तिमीहरूलाई पनि गाह्रो लाग्छ होला, जहिले पनि पढाइदिनु पढाइदिनु मात्र भन्थ्यौ। एकदमै गाह्रो टपिक हो, बुझिँदैन। मैले पनि +2 पढ्दाखेरि कति धेरै कुरा बुझाएको थिइनँ। एमबिबिएस पढ्दाखेरि हिस्टोलोजी भनेर छुट्टै एउटा सब्जेक्ट नै हुन्छ एनाटोमीमा, त्यो हिस्टोलोजीमा तिमीहरूले स्लाइड नै हेर्छौ, एक्चुअल टिस्यु माइक्रोस्कोपमा राखेर हेर्छौ। इक्जाममा त टिस्यु नै चिन्नुपर्छ, माइक्रोस्कोप
हजुरको साउन्ड कटिरहेछ सर, लाइन गरेछ नि।
छैन होला, छ र छैन?
छैन सर, छैन।
सो तिमीहरूले हिस्टोलोजीमा पुगेपछि, एमबिबिएसमा पुगेपछि जब तिमीहरूको इक्जाममा, हजुर
सर अहिलेसम्म जति बोल्नुभयो तपाईँको साउन्ड आएन, कट्यो त्यो नेट तपाईँको।
सुनिरहेछ त अरूहरूले, तिम्रो चाहिँ इन्टरनेट प्रब्लम होला,
तिम्रो नेट मात्र हो कि हामीले सुनिरहेछौँ त।
तिम्रो इन्टरनेट प्रब्लम होला, एकचोटि डिस्कनेक्ट गरेर उ गर है त। सो मैले भनिरहेको थिएँ अहिले जे जे चाहिन्छ त्यो पढ, धेरै कुराहरू नपढ, बुझिँदैन, पछि बुझ्दै जाने कुरा हो। यो एनिमल टिस्यु एकदमै कन्फ्युजिङ टपिक हो, पछिसम्म पनि बुझिँदैन। हिस्टोलोजीमा एकदमै धेरै झ्याउ हुन्छ, फर्स्ट इयरमा हिस्टोलोजीमा स्लाइडहरू नै चिनिन्न। तिमीलाई अहिले इक्जाम्पल पढ्नु परेको छ, हिस्टोलोजीको इक्जाम्पलमा चाहिँ स्लाइड राख्दा हुन्छ इक्जाममा, स्लाइड हेरेर यो कुन खाले इपिथेलियम हो भन्ने चिनेर कुन अर्ग्यान हो भन्ने चिन्नुपर्छ एउटा स्लाइड हेरेर, स्लाइडमा सेल हेरेर। यस्तो फियर पनि हुँदैन, स्क्वामस, कोलुमनार, क्युबोइडल भन्ने त त्यो चिन्दा पनि चिनिँदैन स्लाइडमा। सो त्यति बेला पुगेपछि अझ बढी डिटेलमा बुझिन्छ। अहिले चाहिँ जति चाहिएको छ त्यति सम्झिने है त। मैले यहाँसम्म पढाएको चाहिँ यसमा यो पाइन्छ भनेर जे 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 पढाएछौँ त्यति सम्झ्यौ, त्यहाँभन्दा बढी चाहिँ सम्झिन नखोज है त। सो अब स्ट्राटिफाइड स्क्वामस भनेको चाहिँ सबभन्दा धेरै इम्पोर्टेन्ट, धेरै ठाउँमा पाउने। स्ट्राटिफाइड कोलुमनार क्युबोइडल भने त रेयर हो, धेरै ठाउँमा पाइँदैन है त। धेरै ठाउँमा पाइने चाहिँ स्ट्राटिफाइड स्क्वामस रहेछ। अब यो स्ट्राटिफाइड स्क्वामसको मेजर काम भनेको चाहिँ प्रोटेक्सन हो। र त हामीले अघि नै पढाएका छौँ स्क्वामस सेलको काम नै प्रोटेक्सन। स्क्वामस सेल पनि एउटा लेयर होइन, दुईटा लेयर होइन, तिनटा लेयर होइन, चारवटा लेयर होइन, धेरै लेयर छ भनेपछि त यसको मेजर काम नै प्रोटेक्सन हो। So protection from wear and tear. Wear and tear भनेको तिम्रो चोट लाग्नेबाट बचाउने काम हो स्ट्राटिफाइड स्क्वामस इपिथेलियमको, अथवा एब्रेजन्स भन्यो भने घाउ पटक भयो, वेयर एन्ड टियरबाट बचाउने काम स्ट्राटिफाइड स्क्वामस इपिथेलियमको है त। अब यो स्ट्राटिफाइड स्क्वामस इपिथेलियम पनि दुईटा हुन्छ।
Sir, ब्राकेटमा के लेख्नुभयो सर?
स्ट्राटिफाइड स्क्वामस, हजुर एब्रेसन भनेर लेखेको, ABRASIONS, abrasion भनेर। तिम्रो बाहिरपट्टि स्किनमा कहिलेकाहीँ ददारेको भन्ने सुनेको छौ होला नि, कतै केही स्किन
अनि लेजर
Yes sir.
स्किन घिर्स्यो भने त्यसमा ददारिन्छ, एउटा लेयर निस्किन्छ, त्यसलाई एब्रेसन भन्छ है बेसिकली सिम्पल टर्ममा। सो एब्रेजन्सहरूबाट, वेयर एन्ड टियरबाट बचाउने काम चाहिँ स्ट्राटिफाइड स्क्वामस इपिथेलियमको। अब यो स्ट्राटिफाइड स्क्वामस इपिथेलियम एउटा लेयर छ, दुईटा लेयर छ, तिनटा लेयर छ, अझ नपुगेर अझ बढी प्रोटेक्ट गर्नको लागि यसको माथि पनि एउटा अर्कै सेल होइन, अर्कै नन लिभिङ लेयरको, अर्को एउटा प्रोटिनको लेयरको पनि डिपोजिसन हुन्छ कुनै कुनै केसमा। यो प्रोटिनको नाम हो केराटिन। यो प्रोटिन छ भने त्यसलाई हामीले भन्छौँ keratinized stratified squamous epithelium. Keratinized भनेको केराटिन छ, स्ट्राटिफाइड भनेको धेरै लेयर छ, स्क्वामस भनेको यो धेरै लेयर मध्ये टपको लेयर कस्तो छ, स्क्वामस टाइपको छ। भनेपछि केराटिनाइज्ड स्ट्राटिफाइड स्क्वामस इपिथेलियम भनेको धेरै लेयर भएको सेल जसको टपमा स्क्वामस इपिथेलियम छ, त्यसको पनि माथि के छ, केराटिनको डिपोजिट छ, यो केराटिनाइज्ड भयो। अब अर्को एउटा नन केराटिनाइज्ड भन्ने हुन्छ, यसमा चाहिँ यो केराटिनको लेयर हुँदैन, तर यो पनि स्ट्राटिफाइड हुन्छ, धेरै लेयर हुन्छ, यसको पनि माथि स्क्वामस सेल हुन्छ, यसलाई हामीले non keratinized stratified squamous epithelium भन्यौँ है त। अब यो केराटिन के हो त भने मैले प्रोटिन भनेर भने, प्रोटिन पनि कस्तो प्रोटिन भनेर भन्यो भने चाहिँ थिक, फाइब्रस अनि एकदमै इम्पोर्टेन्ट भनेको वाटर प्रुफ प्रोटिन हो। यो वाटर प्रुफ प्रोटिन भनेपछि यो केराटिन भएको लेयर त पानीले पनि केही गर्न सक्दैन, एकदमै थिक हुन्छ, एकदमै धेरै प्रोटेक्टिभ हुन्छ। भनेपछि केराटिनाइज्ड इपिथेलियम चाहिँ कहाँ प्रेजेन्ट हुन्छ भन्दा जुन ठाउँ तिम्रो एकदमै धेरै बाहिरको इन्भाइरोमेन्टसँग कन्ट्याक्टमा आउँछ त्यो ठाउँमा प्रेजेन्ट हुन्छ, जुन ठाउँ पानीसँग कन्ट्याक्टमा आउँछ त्यो ठाउँमा प्रेजेन्ट हुन्छ, जुन ठाउँमा धेरै chances of wear and tear हुन्छ त्यो ठाउँमा प्रेजेन्ट हुन्छ। कहाँ कहाँ वेयर एन्ड टियर धेरै हुन सक्छ भन्यो भने एउटा भन सबभन्दा बाहिर लार्जेस्ट अर्ग्यान, सबभन्दा धेरै बाहिरको इन्भाइरोमेन्टसँग उमा आउने के हो, स्किन, अर्को के हो नेल, अर्को के हो हेयर। स्किन, हेयर र नेलमा के हुन्छ, केराटिनाइज्ड स्ट्राटिफाइड स्क्वामस इपिथेलियम। अब यो स्किनको पनि खासमा कुन लेयरमा मात्र हुन्छ भन्यो भने इपिडर्मिस भन्ने लेयरमा हुन्छ। स्किनमा पनि इपिडर्मिस र डर्मिस भनेर दुईटा लेयर हुन्छ। इपिडर्मिसमा चाहिँ केराटिनाइज्ड स्ट्राटिफाइड स्क्वामस इपिथेलियम हुन्छ, डर्मिसमा पुगेपछि चाहिँ कनेक्टिभ टिस्यु हुन्छ। केराटिनाइज्ड स्ट्राटिफाइड स्क्वामस चाहिँ इपिडर्मिसमा हुन्छ। यो इपिडर्मिसको पनि पाँचवटा लेयर हुन्छ, थाहा छ कसैलाई? एकचोटि धरानमा सोधा छ यो question.
Country look green since Bhadra भन्ने।
पढाइ रहेछौ, country looked green since Bhadra भनेर। ल फुल फर्म भन नि त, सीबाट के?
स्ट्याट कोर्नियम।
स्ट्राटम कर्नियम, एलबाट स्ट्राटम, जीबाट स्ट्राटम ग्रानुलोस जर्मिनेटम, अनि एसबाट स्ट्राटम
कोर्नियम। ल्युसिडियम। जर्मिनेटिभ। स्पोन्जियोसम।
स्पोन्जियोसम, बीबाट स्ट्राटम बेसाली है त। Country lake look green since मैले चाहिँ Chitwan looked green since Baisakh भनेर सम्झिन्थेँ, जसरी सम्झे पनि यो पाँचवटा लेयर हुन्छ। यो लेयरहरूमा चाहिँ केराटिनाइज स्ट्राटिफाइड स्क्वामस इपिथेलियम हुन्छ। त्यस्तो साह्रो चाहिने कुरा चाहिँ होइन, एकचोटि सर्च गर अनि हेर न, मैले भनिदिइहालेँ।
यो कुन कुन लेयरमा के के हुन्छ यो सबै पढ्नुपर्छ?
स्ट्राटम पर्दैन, पर्दैन, त्यो चाहिँदैन। सो यति भनेको केराटिनाइज स्ट्राटिफाइड स्क्वामस इपिथेलियम भन्यो भने तिनवटा कुरा सम्झिने, स्किन, हेयर र नेल सम्झ्यो भने सक्यो। अब यति तिनवटा लेयरमा केराटिन हुने रहेछ भनेर हामीले पढ्यौँ। अनि मैले भर्खरै भने केराटिन भनेको कस्तो प्रोटिन रे?
Waterproof.
Waterproof protein.
Water proof.
भनेपछि keratinized stratified squamous epithelium is present in dry regions that experience wear and tear.
अब स्किनमा तिमी नुहाउन जाँदाखेरि तिमीले पानी हाल्यौ भने पानी भित्र छिर्छ त, सबै बाहिर बसिरहेको छ। नेल पनि वाटर प्रुफ हो, हेयर पनि वाटर प्रुफ हो। सो ड्राई रिजनहरूमा प्रेजेन्ट हुन्छ। यो नन केराटिनाइज चाहिँ सिन्स यसमा केराटिन छैन, यसमा वाटर प्रुफ नेचर हुँदैन। सो यो चाहिँ वेट सर्फेसेसहरूमा पाइन्छ। यो वेट सर्फेसलाई पनि के हुनुपर्छ? Protection from wear and tear चाहिँ हुनुपर्छ। अब कहाँ कहाँ हुन्छ त नन केराटिनाइज्ड भन्यो भने पहिला सुरु त तिम्रो फर्स्ट अफ अल प्रोटेक्सन गर्नु पर्यो, तिम्रो वेयर एन्ड टियरबाट प्रोटेक्ट गर्नु पर्यो, ब्याक्टेरिया भाइरस अघि पढेको तिमीले ट्रिप्यानोसोमा क्रुजाईहरूबाट प्रोटेक्ट गर्नु पर्यो। सबभन्दा सुरुमा तिमीले खाना खान्छौ, मुखबाट भित्र छिर्छ, मुखमा तिमीले खाना चबाउँछौ चबाउँछौ, कहिलेकाहीँ खानाको सट्टा चिकन खाँदा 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 यति धेरै हड्डी पनि खान्छौ। अनि त्यसपछि तिमीहरूलाई कवीर सरले म्याङ्गो पढाउँदाखेरि पढाउनु भयो होला, तिमीहरू यति लोभी छौ कि भित्रको ऊ पनि खान्छौ भनेर पढाउनु भयो होला नि। के भन्छ त्यो म्याङ्गोको भित्रको ऊ?
हो।
True.
लास्टमा
अँ हो, त्यो पनि छोड्दैनौ, त्यो पनि खान्छौ, त्यो फुटालेर पनि खान्छौ भनेर भन्नुहुन्थ्यो। 10 वर्ष अगाडि पनि त्यही डाइलग छ होला कवीर सरको, अहिले पढाउँदा पनि त्यही भन्नुभयो होला। सो तिम्रो ओरल क्याभिटीमा एकदमै धेरै वेयर एन्ड टियर हुनसक्छ, किनभने जे कुरा पनि तिमीले मुखभित्र हाल्छौ, कति धेरैजनाले पेन पनि मुखभित्र हालेर बसिरह होला अहिले। सो ओरल क्याभिटीमा प्रोटेक्सनको लागि के प्रेजेन्ट हुन्छ? Non keratinized stratified squamous epithelium. Oral क्याभिटीबाट तिमी भित्र गएपछि कहाँ पुग्छौ? फ्यारिङ्समा पुग्छौ। कुन फ्यारिङ्समा पुग्छौ?
ओरोफारिङ्स।
ओरोफ्यारिङ्समा पुग्छौ। भनेपछि ओरोफ्यारिङ्समा पनि फुड जाने भयो, त्यहाँ पनि वेयर एन्ड टियर हुन सक्यो। ओरोफ्यारिङ्स। नेजोफ्यारिङ्समा के हुन्छ? नेजोफ्यारिङ्समा के हुन्छ?
Columnar.
हो, नेजोफ्यारिङ्समा त रेस्पिरेटरी इपिथेलियम हुन्छ। अघि नै मैले अल्फ्याक्टरी इपिथेलियम भनेर लेखाएको थिएँ, कन्फ्युज हुनु भएन है। ओरोफ्यारिङ्स पछि कहाँ पुग्छौ? ल्यारिङ्गोफ्यारिङ्समा पुग्छौ। यहाँसम्म पनि हुन्छ है, लोवर पार्ट अफ फ्यारिङ्समा प्रेजेन्ट भयो। अब यसपछि कहाँ पुग्छ फुड? इसोफेगसमा पुग्छ। इसोफेगसमा पुग्ने बेलासम्म पनि तिम्रो फुडले वेयर एन्ड टियर दिन सक्छ। यहाँसम्म पनि non keratinized stratified squamous epithelium हुन्छ। अब यो इसोफेगसबाट तल त स्टमक आउँछ। स्टमकमा पुगेपछि त त्यहाँ ग्यास्ट्रिक एसिड छ, लिक्विडै लिक्विड छ, पुरै ग्यास्ट्रिक जुसले भरिया छ। भनेपछि यहाँ त फुडभित्र पुग्यो भने पनि त्यो जुसमा डुब्ने भयो, ग्यास्ट्रिक जुसमा। यसले चाहिँ अब यताउता धकेल्ने, वेयर एन्ड टियर गर्ने हुँदैन। स्टमकमा पुगेपछि non keratinized stratified squamous epithelium पाइँदैन। स्टमकमा पुगेपछि चाहिँ के पाइन्छ? सिम्पल कोलुमनार इपिथेलियम पाइन्छ है त। ल, यति भयो है त। अब तिमीले यो खाना खायौ नि, हामीले धेरैचोटि पढाएका छौँ। यो मुख भयो, यहाँबाट मुखबाट भित्र गएपछि यो ओरोफ्यारिङ्स भयो, यहाँ माथिबाट नेजोफ्यारिङ्स आयो, यो ओरोफ्यारिङ्स भयो होइन। अगाडिपट्टि यो के हो? ट्रेकिया छ। पछाडिपट्टि के छ? इसोफेगस छ। अब यो हामीले फ्यारिङ्स त common pathway for food and air भनेर पढाएका छौँ होइन। अब यो फुड त यहाँबाट यता पनि जाने भयो, यहाँबाट यता पनि जान सक्ने भयो, तर यहाँ तिमीले खाएको खाना यहाँबाट रेस्पिरेटरी ट्र्याकभित्र नजाओस् भनेर यहाँ एउटा कार्टिलेजिनस स्ट्रक्चर हुन्छ। यसलाई तिमीले के भन्छौ?
युभुला।
इपिग्लोटिस भन्दैनौ तोरीहरू।
Epiglottis.
यहाँ ग्लोटिस भनेको यो ओपनिङ भयो, ग्लोटिसको माथि इपिग्लोटिस, यो भनेको गलेट भयो। यो तिमीले खाएको खाना कहिलेकाहीँ ठोकिएर यहाँ पनि पुग्न सक्छ, इपिग्लोटिसमा पनि वेयर एन्ड टियर हुन सक्छ। सो इपिग्लोटिसमा पनि के हुन्छ? Non keratinized stratified squamous epithelium. Uvula भन्ने त यहाँ प्रेजेन्ट हुने हो बाबु, यहाँ भएको तिम्रो ओभर ह्याङ्गिङ स्ट्रक्चर युभुला भयो। जब तिमीले निल्छौ त्यो बेलामा युभुला यसरी माथि जान्छ अनि फुड बाहिर आउन दिँदैन, बाहिर आउन नदिएपछि प्रोटेक्सन गर्ने भयो। यो युभुला भयो, यो इपिग्लोटिस हो। सो इपिग्लोटिसमा पनि के प्रेजेन्ट छ? Non keratinized stratified squamous epithelium. इपिग्लोटिसबाट स्टमकतिर पुग्यौँ, के भन्छ अरे, ग्लोटिस हुँदै रेस्पिरेटरी ट्र्याकमा पुग्यौँ, रेस्पिरेटरी इपिथेलियम छ। Stomach, small intestine, large intestine, gall ब्ल्याडरमा त हामीले अघि पढिसक्यौँ, सिम्पल कोलुमनार इपिथेलियम छ। अब लार्ज इन्टेस्टाइन हुँदै तिम्रो खाइसकेको अनडाइजेस्टेड फुड कहाँ आइपुग्छ? लार्ज इन्टेस्टाइनको ascending colon, transverse colon, descending colon, sigmoid colon हुँदै कहाँ आउँछ? रेक्टम र रेक्टम पछि कहाँ आइपुग्छ? एनल क्यानलमा आइपुग्छ। यो एनल क्यानल पनि के हुन्छ? एनल क्यानलमा तिम्रो डेफेकेट गर्ने बेलामा बाहिरपट्टि तिम्रो एनल क्यानल त खुल्छ, एनल क्यानलमा प्रेसर पनि धेरै हुन्छ, धेरै डेफेकेट गर्ने बेलामा गाह्रो हुनसक्छ। सो एनल क्यानलमा पनि के हुनसक्छ? वेयर एन्ड टियर हुनसक्छ। अनि तिमीले एभ्री टाइम डेफेकेट गर्छौ, एनल क्यानल त खुल्लिन्छ, बाहिरबाट धेरै कुराहरू भित्र गएर अरू पनि वेयर एन्ड टियर हुनसक्छ। सो एनल क्यानलमा पनि के प्रेजेन्ट हुने रहेछ? Non keratinized stratified squamous epithelium. So oral क्याभिटीमा, ओरोफ्यारिङ्स र ल्यारिङ्गोफ्यारिङ्समा, इसोफेगसमा, इपिग्लोटिसमा, एनल क्यानलमा भनेपछि डाइजेस्टिभ सिस्टममा यति ठाउँमा हुने रहेछ। अब अरू भनेको कहाँ हुन्छ? जस्तै तिमीले डेफेकेट गर्यौ, डेफेकेट जस्तै तिमीले मिक्चुरेट पनि गर्छौ। मिक्चुरेट गर्ने भनेको के हो?
युरिनेसन।
पिसाब गर्ने।
युरिनेसन, पिसाब गर्ने। पिसाब गर्ने बेलामा पनि अघि हामीले युरेथ्रा भनेर तिनवटा पार्ट पढाएको थियौँ नि। युरेथ्रा भनेर पढेको तिनवटा पार्टमा यो टिप अफ युरेथ्रा छ नि, यो तलको युरेथ्रा, स्पन्जी युरेथ्राको टिप, यो स्पन्जी युरेथ्राको टिप पनि बाहिर निस्किन्छ, एक्सपोज हुन्छ, यसमा पनि वेयर एन्ड टियर हुनसक्छ। सो टिप अफ युरेथ्रामा पनि के प्रेजेन्ट हुन्छ? Non keratinized stratified squamous epithelium. मेलहरूको केसमा त यस्तो भयो, फिमेलको केसमा त युरेथ्रा नै यति सानो छ, युरेथ्राको बाहिरपट्टि यहाँ युरेथ्रल ओरिफिस भयो, यहाँ भेजाइनल ओरिफिस भयो, यो दुइटैलाई हामीले भेस्टिब्युल भनेर पढाएका छौँ। बाहिरपट्टि तिमीले के भन्छ अरे मोन्स प्युबिस माथिपट्टि, यतापट्टि चाहिँ के के भन त ल, भन न, बोल न, के के हुन्छ फिमेल रिप्रोडक्टिभ ट्र्याक्टमा? माथिपट्टि युरेथ्रल ओरिफिस, तलपट्टि भेजाइनल ओरिफिस, साइड साइडमा दुईटा मेजर र माइनर भनेर के पढाएको थियौँ हामीले?
Labia majora, labia minora.
हो, Libya majora, Libya minora, तलपट्टि एनल क्यानल।
Labia majora.
सो युरेथ्रा सँगसँगै भएको भेजाइना जुन छ नि, यो भेजाइनामा पनि के हुन्छ भन्यो भने चाहिँ भेजाइनामा पनि वेयर एन्ड टियर हुनसक्छ। अरू कति बेला वेयर एन्ड टियर हुनसक्छ? जति बेला तिमीले कोइटस गर्छौ। कोइटस भने के? कोइटस भने सेक्सुअल इन्टरकोर्स जति बेला गर्छौ त्यति बेला पनि वेयर एन्ड टियर हुनसक्छ। सो त्यही भएर यति बेला पनि प्रोटेक्ट गर्नको लागि भेजाइनामा पनि non keratinized stratified squamous epithelium हुन्छ। भेजाइनाको माथि के प्रेजेन्ट हुन्छ? यहाँ माथि युटेरस छ, यहाँ तल भेजाइना छ भने यहाँ बिचमा के प्रेजेन्ट हुन्छ? सर्भिक्स भन्ने प्रेजेन्ट हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ नि। यो सर्भिक्स दुईटा हुन्छ, एउटा इक्टो सर्भिक्स भन्ने हुन्छ बाहिरपट्टिको, एउटा इन्डो सर्भिक्स भन्ने हुन्छ जुन युटेरस भित्रै हुन्छ। यो इक्टो सर्भिक्स पनि के हुन सक्छ, कहिलेकाहीँ वेयर एन्ड टियरसँग प्रोन हुन्छ। सो इक्टो सर्भिक्स र भेजाइना पनि याद गर्नु पर्यो। यहाँसम्म केही कन्फ्युजन छ?
इन्डोमा चाहिँ सर।
अघि हामीले अनि इन्डो सर्भिक्स, अघि हामीले युटेरस र सर्भिक्स भनेर पढाएको थियौँ नि, यहाँ भएको सर्भिक्स चाहिँ इन्डो सर्भिक्स हो है। सिम्पल कोलुमनार इपिथेलियममा पढेको सर्भिक्स चाहिँ इन्डो सर्भिक्स, तर स्ट्राटिफाइड स्क्वामस इपिथेलियममा नन केराटिनाइज स्ट्राटिफाइड स्क्वामस भन्यो भने इक्टो सर्भिक्स है त। यति डिटेलमा त सोध्दैन होला, त्यही पनि मैले तिमीहरूलाई सबै कुरा पढाइदिए हो। भेजाइना भयो। अब यो इपिग्लोटिस सँगसँगै अर्को एउटा कुरा तिमीहरूलाई थाहा छ होला नि, भोकल कर्ड भन्ने सुनेको छौ?
सुनेको।
Yes, sir.
Vocal कर्डको काम के हो? साउन्ड प्रोड्युस गर्ने। साउन्ड कति बेला प्रोड्युस हुन्छ? भाइब्रेट गरेपछि। भाइब्रेट कति बेला हुन्छ? जब दुईटा भोकल कर्ड एकअर्कासँग कन्ट्याक्टमा आउँछन् भनेपछि भाइब्रेट गर्ने बेलामा पनि वेयर एन्ड टियर हुन सक्यो। सो यो भोकल कर्डमा पनि के हुन्छ? Non keratinized stratified squamous epithelium. यति भयो नन केराटिनाइज स्ट्राटिफाइड स्क्वामस इपिथेलियमको। अर्को एउटा चाहिँ तिमीले हेर त, मुख खोल्यौ, मुखबाट भित्र पुग्यौ, त्यसपछि एनल क्यानल खोल्यौ त्यहाँ पनि हेऱ्यौ, भेजाइना हेऱ्यौ त्यहाँ पनि हेऱ्यौ, युरेथ्रा खोल्यौ त्यो पनि हेऱ्यौ। अर्को भनेको तिम्रो खोल्न मिल्ने भनेको के छ? आँखा छैन, आँखा पनि खोल्नु मिल्छ। आँखामा पनि के के कुराहरू आएर पस्न सक्छ, त्यहाँ पनि धेरै इन्जुरी हुन सक्छ। सो आँखामा सबभन्दा बाहिर देख्ने तिमीले लेयर त दुईटा हो, एउटा कर्निया, अर्को कन्जङ्टाइभा।
कन्जक्टाइभा।
सो कर्निया र कन्जक्टाइभामा पनि के हुन्छ? स्ट्राटिफाइड स्क्वामस इपिथेलियम। कस्तो खाले? नन केराटिनाइज्ड। अघि पनि मैले कन्जक्टाइभा भनेर पढाएको थिएँ, तर अघि कन्जक्टाइभा कहाँ पढाएको थिएँ?
स्ट्राटिफाइड कोल।
Stratified columnar.
stratified Columnar भनेर पढाएको थिएँ। अनि कन्जक्टाइभा तिम्रो बुकमा चाहिँ जहिले पनि स्ट्राटिफाइड स्क्वामसमै राखेको छ। खासमा स्ट्राटिफाइड कोलुमनार धेरै हुन्छ तर स्ट्राटिफाइड स्क्वामस पनि हुन्छ, 60-40 जस्तो हुन्छ। कहिलेकाहीँ कन्जक्टाइभामा कुन इपिथेलियम भन्यो भने कहिले पनि स्ट्राटिफाइड स्क्वामस चाहिँ नलगाउने, स्ट्राटिफाइड कोलुमनारै लगाउने, किनभने कोलुमनार त यस्तो रेयर हो कि कन्जक्टाइभामा मात्र पाइन्छ भनेर पढाएको थियौँ नि त हामीले। So cornea, conjunctiva, oral cavity, oropharynx, laryngopharynx, epiglottis,
Vocal cords पनि नन केराटिनाइज हो नि।
anal canal, tip of urethra, vagina, ectocervix, आईको cornea र कन्जक्टाइभा भनेर पढ्यौँ हामीले। यति चाहिँ non keratinized stratified squamous epithelium भयो।
Vocal cord sir.
भोकल कर्ड भने त भोकल कर्ड यहाँ यत्रो उनी हाइलाइटै गरेर राखेको छु त। भोकल कर्ड यति पार्टहरूमा चाहिँ के पाइन्छ? Non keratinized stratified squamous epithelium है त। कस्तो सर्फेसमा पाइन्छ भन्यो भने वेट सर्फेसमा पाइन्छ, सम्झिनु पर्यो। एकचोटि धरानमा सोधेको छ, के भन्छ अरे, which of the following, आइएममा सोधेको छ, which of the following is found in dry surfaces that are subjected to wear and tear भनेर। त्यसमा ड्राई सर्फेसमा त के पाइने हो?
Keratinized stratified squamous.
हो, Keratinized stratified squamous epithelium. Nail, hair र स्किन, स्किनको पनि कुन लेयरमा? डर्मिसमा कि इपिडर्मिसमा?
Epidermis.
इपिडर्मिसमा। सो केराटिनाइज पाउने नेल, हेयर र स्किन, नन केराटिनाइज पाउने ओरल क्याभिटी, फ्यारिङ्स, ल्यारिङ्गोफ्यारिङ्स र ओरोफ्यारिङ्स, इपिग्लोटिस र vocal cord, anal canal, urethra, vagina, cervix र I. Stratified क्युबोइडल पाउने कहाँ भनेर सोध्यो भने स्ट्राटिफाइड क्युबोइडल पाउने कहाँ?
Ducts of large glands.
Duct of large gland भनेको स्यालिभरी Gland, memory ग्ल्यान्डहरूको डक्टमा।
Large salivary gland.
Stratified columnar कहाँ पाइन्छ भनेर सोध्यो भने चाहिँ stratified columnar is found in conjunctiva of ear भनेर।
Conjunctiva.
अर्को भनेको ट्रान्जिसनल
र 12को बुकमा त फेरि स्क्वामस दिएको छ नि त।
केमा?
सरले भन्नुभयो त अघि नै।
12को।
मैले भने त यत्रो भने त कन्जक्टाइभामा तिमी जति बेला एमबिबिएसमा पुगेर हेर्छौ त्यति बेला बल्ल थाहा पाउँछौ। मैले पढाएको पढ बुकहरूमा यो एनिमल टिस्यु भनेको यति धेरै हावा कुराहरू लेखेको छ कि चारवटा बुक पल्टाएर हेर, चारवटा बुकमा चारवटा डिफ्रेन्ट कुराहरू हुन्छ। तिमीहरूले आफैले फिल गरेको छ होला। निमको बुकमा एउटा हुन्छ, प्लस टूको बुकमा एउटा हुन्छ। एकदम धेरै कन्फ्युजिङ च्याप्टर हो। अब मैले चाहिँ जताततैबाट खोजेर एक्चुअली हिस्टोलोजीको बुकहरूबाट खोजेर पढाएको कुरा हो। सो कन्जक्टाइभामा मेनली पाउने स्ट्राटिफाइड कोलुमनार भने त सम पार्टमा चाहिँ स्ट्राटिफाइड स्क्वामस पनि पाउँछ, तर बेस्ट एन्सर चाहिँ स्ट्राटिफाइड कोलुमनार हो है त। यति गरेपछि हामीले इपिथेलियल टिस्यु चाहिँ भ्यायौँ। इपिथेलियल टिस्यु भएपछि अब भोलिबाट हामी कनेक्टिभ टिस्यु पढ्छौँ अनि मस्कुलर टिस्यु पढ्छौँ। त्यसपछि नर्भस टिस्यु त तिमीहरूले नर्भस सिस्टम पढ्दा पढिसकेका छौ, त्यसपछि सकिन्छ। ठिक छ, आज केही कन्फ्युजन थियो?
छैन सर।